एभ्रिवान, गुड मर्निङ, नमस्ते again to my next vlog है। र कस्तो आइरहेको छ मेरो सेटअपहरू, ऊ पनि गरिदिइरहेको छु गर्नु त, बट यो अलिकति तारहरू चाहिँ धेरै भएर होइन सबै यहाँभित्र लुकाइदिइरहेको छु। Then after आज चाहिँ म हिजो अस्ति शुक्रबार गएको थिएँ प्याइ होइन, आज चाहिँ कर तिर्नलाई जाँदैछु। यो मोबाइल बाइलेसमा छ, बाइसमा त। र आज मेरो स्कुटर चाहिँ 8163 किलोमिटर गुडिसक्यो, 8000 यो भयो। अनि अर्को चाहिँ के भने बस, अर्को चाहिँ के भने 3000 कि 4000 अर्को एक्स्ट्रा पनि गुडिरहेको छ, रिसेट भएको थियो है। 13-14 हजार किलोमिटर गुड्यो होला। ल म यहाँबाट बिदा मागेर जाँदैछु। अञ्जली गएँ ल म, ल। अनि
चाउमिन एक प्लेट, अनि भेज बर्गर, ए बर्गर खाऊ न बुढो, बर्गर त के मिठो होला
पिज्जा, ल गएँ ल म, ल जाउँ नारायण दाई, ए, ल फोन गर्नु न भेट्यो भने। ल अनि अर्को कमेन्ट, अनि हाम्रो एउटा कता, यो चाहिँ मेरो पसल हो है केटा हो, सुनाइदिउँ न केटाहरूलाई पनि भ्लगिङ किन गरेनन् भन्थे। ल गएँ ल भाउजू, ल गएँ है मम्मी भन। यो चाहिँ हाम्रो भाइको मम्मी हो है उहाँ चाहिँ। र अनि अर्को के कमेन्ट पनि आइरहेको थियो के अरे, रोकेर यसको फिचर्सको बारेमा भनिदिनु पऱ्यो भनेर होइन। म चाहिँ रोकेर चाहिँ भन्दिनँ होइन, गुड्दा गुड्दै भनिदिन्छु। यसको चाहिँ नर्मल अरू हाम्रो यो पेट्रोल स्कुटरको जस्तै नर्मल छ, त्यस्तो फिचर्सहरू केही पनि छैन है। यसमा चाहिँ तपाईँको अरू अरू कम्पनीको इभीहरूमा जस्तो किलेस, then after अर्को भनेको छ नि अटो होल्ड होइन, त्यसै रिजेनेरेसन, त्यो चाहिँ केही पनि छैन है, त्यो चाहिँ छँदै छैन, यसमा हुँदैन। छोरो खस्ला है, छोरो खस्ला। ए अर्को भनेको हावा अस्ति हावा अलि बढी भइरहेको थियो, अलि बेसी उफ्रिन्छ क्या है विनय। अब त्यो हामी नौद ओह्रालो गएपछि हामी अलिकति हावा पनि झिकिदिन्छौँ है, ढलानमा त कामै छैन, त्यस्तो विधि हावा त्यो ट्युबलेस गर्दा चाहिँ त्यो भएर। र अर्को फिचर्सको कुरो, फिचर्स त्यही नै भयो। आज यहाँ जात्रा छ, अब यो बाँकी ओ my God सुरु भइसकेको छ नि त जात्रा। हेर त यस्तो भीषण जात्रा सुरु भइसकेको छ हाम्रो यहाँ भीमसेन थानको रथयात्रा आज। कता हो सरकार हो? ल यहाँ चाहिँ भीषणै भयो। गजब छ नि। के छ जोर? हेर्ने भए त के हुनु, यस्तै त हो नि। ल के छ बस? देखो। हाम्रो यो शिव दाईको लागि चाहिँ, हेलो नम्र दाई, के छ हजुर? म पनि आइदिएँ। हस्, बनेपा पुगेर आउनु पऱ्यो। शिव दाई ल मारामार ठटाउँ ठटाउँ। दाई। ल यहाँ रथयात्रामा हामी आइसक्नुपर्छ ल। रथयात्रा सुरु हुँदाखेरि हामी आइसक्नुपर्छ ल विनय।
4 बजे उठ्नु अनि।
4 बजे पो अहिले बिहानै उठाउँछ होला।
कहाँ उठ्यो?
ए
अनि भिड आउँछ भर्खरै होला।
यो चाहिँ हाम्रो भटियासम्म पुर्याउँछ होइन। अरे विनयलाई जाडो भएको हुन्छ जस्तो पनि अनुभव भइरहेछ मलाई, ज्याकेट लगाएको भन्थ्यो। अनि अब इभी स्कुटर अहिलेको समय भनेको चाहिँ हाम्रो इभी स्कुटरमा स्विफ्ट हुने समय पनि हो होइन। अब सबैलाई हुन्छ नि त कस्तो खालको किन्ने, के किन्ने, अनि कुन चाहिँ स्कुटर ठिक हुन्छ, कुन चाहिँ बेसी राम्रो हुन्छ भन्ने हुन्छ होइन। मेरो अनुभवमा चाहिँ यो एफडी मोटर्सको F5 Pro चाहिँ अहिलेसम्म मलाई नै बेस्ट लागिरहेछ, बेस्ट पनि छ है। त्यस्तो दुःख पाएको मैले चाहिँ नि दुःख पाएको, यसको चाहिँ नि ब्याट्री सकेर दुःख पाएको त्यो छैन है। मेन भनेको अब यसमा समस्या भनेको चाहिँ इभीहरूमा जुनसुकैमा पनि यो अलि हार्ड नै हुन्छ अरे क्या सक, त्यो सुनिरहेको थिएँ होइन। अब बजाजको चेतक भन्ने पनि लन्च भइरहेछ, त्यसको चाहिँ इन्डियामा चाहिँ आगो लागि भएको भिडियोहरू चाहिँ भाइरल भइरहेछन् होइन। त्यही भएर बुझेर सोचेर लिनु होला र आउने बित्तिकै लिने भन्दा पनि त्यसले आगामी दिनमा कस्तो खालको चाहिँ सर्भिस दिन्छ त्यो कुरामा पनि ध्यान दिनुपर्छ। तर बजाजको हो दिनु पनि सक्ला, अब बजाजको भन्दैमा लिएर पनि भएन, अहिले सट्टै आउने त्यसै बन्द नै भइदिन सक्छ कि, अनि त्यो भइसकेपछि गाह्रो छ नि त। अब V1 V5हरू बाइकहरू पनि त्यही हो नि, अनि त्यो भएर सोच्नुपर्ने हुन्छ किन्दाखेरि। मौसम चिसो छ। आज हामी चाहिँ पुरै भिडियो चाहिँ बनेपासम्म नन स्टप हानिदिन्छौँ होइन। आउँदाखेरि चाहिँ हुँदैन हाम्रो ब्लग, जाँदा मात्र हुन्छ। आउँदा किनभने गोप्रोको चार्ज हुँदैन। कसो विनय? ठिक हो। र 98% भयो, 2.23 100%मा हिँडेको थियौँ हामी, 2.4 किलोमिटर 98%मा है त। रेन्ज पनि राम्रै पाएको छौँ हामीले। र 1 वर्ष 15 महिनामा किन्दा र अहिले किन्दामा चाहिँ रेन्जमा त्यस्तो फरक छैन है, फरकै छैन, जस्तो थियो पहिला त्यही छ, जस्तो विकासमा त्यही छ। अब यो मेरो चाहिँ गियर ओइल चेन्ज गर्ने बेला आएको थियो है, 3000 किलोमिटर गुडिसक्यो यार, गियर ओइल चेन्ज गर्नुपर्ने, अब आफै किनेर गर्नु पर्ला। टेस्ट हान्दैछु म टोलीहरू। अनि ऊ चाहिँ गर्ने विचारमा छु म, यसमा चाहिँ अपडेटहरू आयो भने अपडेट गर्ने विचारमा छु। अफरोड भर्जन निकाल्नु पर्ने छ क्या यसमा चाहिँ, सिटी भर्जनको लागि त बेस्ट भयो।
यहाँ फुटाएछ त।
त्यो फुटाइदियो नि जोल्डिङ। अनि यसमा चाहिँ टायर चाहिँ मैले एप्रिलाको हाल्दैछु, एक साइज चाहिँ नमिल्याएको छ, 70 80 हुनुपर्ने, 80 हुनुपर्ने 70को छ, त्यो मिल्दो रहेछ, अलिकति सानो खालको देखिँदो रहेछ क्या चौडाइ चाहिँ। अनि अगाडिको चाहिँ टायर पाइएन, अगाडिको चाहिँ सोरुममै फेर्ने छु। र यो बेरिङ फेरिसकेपछि सिधा भएको छ क्या मेरो स्कुटर, त्यो सिधा भइसकेपछि अगाडिको छ त यतापट्टि बुट्टा अझै बाँकी छ, त्यो मजाले खुइलुन्जेलसम्म बराबर हुन्छ। र यो चाहिँ नमुद्दा, अनि त्यही छ कुराकानी। ठाउँ मजाले अहिले त डेन्जर सुन्छ, हावाले डिस्टर्ब गर्दैन।
ठुलो आवाज सुन्छ।
ऊ छ नि त माइक एडाप्टर 10,000को। एकदम यहाँ चाहिँ यो नमुद्दाको यो एकदम फोहोर, के गर्ने, ओल्ड हेरिटेजमा पर्ने अरे, सरसफाइ जेरो। त नगरपालिकाले हेर्ने भनेर पनि होला यस्तो भएको। बिस्तारै जाने कि हावा घटाउने त, उसनेरी गरेर हावा घटाउने ल। उफ्रेको हावा बढी भएर।
उफ्रिने।
अगाडिको ठिक छ होइन, पछाडिको चाहिँ अलि हावा बढी छ क्या। यो चाहिँ नौबुद्ध भयो, हाम्रो चाहिँ मेन नौबुद्ध यसलाई भन्छ। बत्ती बाल्ने ठाउँ, गर्ने ठाउँ अनि सबै गर्ने ठाउँ चाहिँ यहाँ छ। र घुम्नको लागि चाहिँ यहाँभन्दा उतापट्टि एकदम बेस्ट ठाउँ छ होइन। नजिकको तीर्थ हेला भने जस्तो हामी चाहिँ यस्तो कहिलेकाहीँ मात्र जात्रामा हो विशेष घुम्ने हामी चाहिँ। अरे अघिपछि त अब भ्याउँदै भ्याउँदैन होइन।
घुम्न नि आइँदैन क्या। कार्तिकी पूर्णिमा जात्रा लाग्छ, त्यसमा चाहिँ आउने गरेका छौँ। हाम्रो यो ओह्रालो चाहिँ उकालो चाहिँ डबल लोड पनि मजाले तान्छ क्या। यतिको यो स्कुटर चाहिँ ठिक छ क्या नेपालको लागि चाहिँ नि, अफ रोडको लागि पनि अन रोडको लागि पनि बेस्ट छ अहिलेसम्मको उसमा चाहिँ। एउटा अलिकति समस्या भनेको चाहिँ अब यसमा चाहिँ अब ओह्रालोमा रोक्नु पऱ्यो भने चाहिँ ऊ हुन्छ, गुड्दैन होइन। अब हामी यहाँ रोक्छौँ, यहाँ रोकेर हावा फुस्काउँछौँ। 95% ए 5 गियर ओइल पनि चेन्ज गर्नुपर्ने। ल let's see, बस त। 8000 कति किलोमिटर गुडेको थियो, अहिले 67 किलोमिटर गुड्यो होइन, 167। अब ऊ हेर्ने भनेको रेन्ज पाइएला छैन, कम भयो उफ्री नै। ल ठ्याक्कै है, धेरै झिक्यो कि क्या हो।
तर यहाँ चाहिँ उफ्रिन्छ कि
हल्का फुल्का त उफ्रिन्छ, तर त्यो अघिको जस्तो उफ्रिएको छैन नि, हावा बढी भएर।
आज बाहिर
पाइलट रोड त्यसपछि सबै रोड आउँछ नि त हाम्रोमा यहाँ त। आहा म्यान, अगाडिको त ठिक छ, नजिक नै, अस्ति कम भएर हालेँ। कसको फोन आयो?
आज पनि बिचमा हान्नु।
यो सब पट्टो हान्नुपर्छ। अब हामी अब यो मोड 3मा छ, मेरो चाहिँ मोड 1 मोड 2 केही हुँदैन। यहाँ उकालो छ एउटा, त्यसमा हामी मोड 1मा उक्लिएर हेर्छौँ है त। अब उक्लिन सक्छ सक्दैन त्यसमा पहिला पनि गरिसकेको थिएँ मैले होइन।
मुड वान भन्ने चाहिँ के हो?
मोड 1मा भनेको पावर अलिक कम, अहिले पावर बेसी। अञ्जली छोरी मलाई त मजाले तानेको थियो भने तिमीलाई त किन नतान्ने होस् र त्यहाँ। शङ्खुवेदीको उकालो भयो, यसमा मोड 1 हाल्छौँ हामी है। मोड 1 हालेर मोड 1 भयो होइन। यहाँ पनि कलश यात्रा रहेछ, मोड 1मा तान्छ तान्दैन। मान्छेको अगाडि बेइज्जत गर्नु नहुने, तिनमै हालौँ, नताने जस्तो के बनाउनु। जय श्रीमन्नारायण, जय वासुदेवाय, ओम न जय होस्। मोड 1मै तान्नुहुन्थ्यो, ए यसको स्कुटर तानेन भने जस्तो गराउनु साटो घुटुटु पारेर राम्रो नि होइन। कर तिर्न जान लागेको भिडियो है केटा, यो चाहिँ कति कर तिर्नुपर्छ त्यो पनि I don't know, we don't know. कसले
उसले
हेलो हेलो भन्छ नि त। ठिक्क छ हावा चाहिँ अहिले छन् चाहिँ है। यहाँनिर त डेन्जर छ नि, चोक बजाइहाल्छ। हाम्रो हरिवंश सरको घर यो चाहिँ ताल्चा मारेको गेट, हरिवंश आचार्यको, मेरो ठुलोबाउको भनौँ न, म नि आचार्य नै हो, तेरो दिन दाजुभाइ नै हो हामी नि।
कसरी आयो?
त्यसो छ। अब यहाँ कति अब यहाँ चाहिँ कतिको स्पिड कुद्छ त त्यो चेक गरौँ ल। 82 किलोमिटर हालेर भन्थे, 62, 70, 72, 72बाट माथितिर गएन है, 72बाट, 72बाट, 72बाट गएन। खै हिजो अस्ति त 82 हाने जस्तो लाग्थ्यो, अहिले 72बाट माथि गएन। 72%, 72 kilometer per hour है। यो चाहिँ हाम्रो शङ्खुको भाइलर रोड होइन। यहाँ चाहिँ नौबुद्ध एकदम पर्यटकीय सद्दिन नौबुद्ध जानलाई चाहिँ सजिलो बाटो यो पनि भयो। दाप्चा जानको लागि एकदम सजिलो हाइवे, सजिलो बाटो भयो। अब यता धुलिखेलको एकदम बिग्रेको छ, घुम्टी घुम्नुपर्छ क्या धेरै। यो चाहिँ एकदम सजिलो छ। यहाँ होटलहरू पनि खोलिरहेका छन्, सबै बेस्ट नै छ। हाम्रो दाजुले बुलेट उडाए।
भाइ र
Viral road swimming pool पनि 90%, 1% बराबर 1 किलोमिटरको दरले कुदिरहेछौँ। अहिले 5 किलोमिटर थियो, अहिले 4.6, 4.7 किलोमिटर। रेन्ज नदिने भन्ने कुरो होइन क्या, रेन्ज दिन्छ, राम्रो दिन्छ। यतिको यहाँभन्दा कति चलाउनु?
1% कति किलोमिटर?
ओह्रालो छ नि त बेसी। जाँदा त उकालो उकालो हो हामीलाई, जाँदा त 35% लाग्छ। हामी लगभग लगभग 75%मा चाहिँ हामी बनेपा पुग्छौँ होला अनुमान।
75 लाग्दैन होला
यत्तिकै हिँड्यो भने त लाग्दैन होइन। बेला बेलामा यस्तो कुदाउनु मन लाग्छ, यस्तो बाटो हुन्छ, यस्तो दिनु मन लाग्छ होइन, अनि त भइहाल्छ नि। Nice man. भिआर बाइक बेचिदिने 3 लाखमा बेचिदिने भनेको स्टक क्लियरेन्स क्लियर गर्नु लगाएर त्यहाँ, अनि ऊ के अरे 3,60,000मा नयाँ बाइक आइदिरहेको क्या, फन्नी होइन त। 3 लाख रुपियाँ तिरेर मेरो 4 वर्ष चढाए बाइक कसले किन्छ र? 5 वर्ष चढाए बाइक 3,60,000 थपेर नयाँ किन्छ। जमानामा चाहिँ नि 1 लाख 1.5 लाख रुपियाँ तिर्नु, त्यो फिर्ता गरिदिने नि पर्यो। मेरो चाहिँ नि एक्सचेन्ज गरिदिन्थेँ 3 लाख दिए 60,000 थपेर नयाँ लिइदिनु हुन्थ्यो। एकचोटि बुझ्नुपर्छ नभए गएर फोन गर्नु पऱ्यो सोरुममा एकचोटि, फेरिदिने नभए बाइक नयाँ साटिदिने। ओ my God, brake
मैले त बकेट अगाडिको बकेट घिसारेको जस्तो लागेको छ नि।
ब्रेक लागेको त झर्ने हो। भिआर बाइक पनि साटिदिउँ कि क्या हो है बिने, नयाँ लिइदिने के? 2.5 लाख, 2 लाख 2.5 लाख त देला नि सोरुमले।
कसले दिन्छ नि त्यो के धेरै बिग्रिएको छैन, चलाएको छैन धेरै त्यस्तो त। यो किनेदेखि त चलाएको छैन।
त्यो हो भने 1,60,000 थपेर गर्नु त फोन गर्नु पऱ्यो।
3.5 लाख चाहिँ दिन्छ होला।
3.5 लाखमा त नयाँ निकाल्यो,
बिहारलाई 6 लाख हुने होइन?
7.5 लाख, 3,60,000मा नयाँ निकाल्यो अहिले। पुरानो मोडल हुन्छ हुन चाहिँ। यस्तो छ हाम्रो इभीको चाहिँ तालमेलले एकदम कुदाउन नि मिलिरहेछ, कुदाउँछु पनि म पनि, कुद्छ पनि स्कुटर पनि, मान्छे पनि तर्सिनु सक्छन् स्वाट्ट के आयो भनेर होइन। कसो अझै पनौती भयो, पनौतीमा पानी पर्न लागिरहेको अवस्था छ। अब भ्लग चाहिँ हाम्रो कर तिर्न जाने ठाउँसम्म चाहिँ नहोला जस्तो छ है। कति अफ रोडको मात्र दिनु, अन रोडको पनि हेर न केटा हो भिडियो। अन रोडमा त कुरै गर्नु पर्दैन, अफ रोडमा त कुरो गर्नु नपर्ने, अब अन रोडमा के कुरो गरिरहनु। यस्तो दिनु मिल्छ है, चट्ट लाएर मजाले यो बाइकलाई यसरी उडाएर पनि मजाले चाहिँ उडाएर पनि दिनु मिल्छ होइन। के चाहियो त योभन्दा?
150 बाइकलाई टप्थ्यो यार।
ए डेन्जर हानिदिन्छ नि मैले हानिदिनु परेपछि। Nice man. र म हानिदिनु परेपछि डेन्जर नै हानिदिन्छ। अस्ति लडाइँ पनि बिर्सिएको छैन मैले यहाँ। अस्ति चाहिँ म ठ्याक्कै हामी तिनजना लड्यौँ नि यहाँ भाइ। यस्तो त यस्तो मजाले हिँडिरहेको थियौँ हामी होइन, यत्तिकै बुढाबुढी चट्ट छोरी कुरा गर्दै। अनि त्यसपछि यहाँ फोन आयो, फोन राख्यो। अनि त्यसपछि सट्ट यहाँबाट चट्ट यहाँबाट गइयो मासतिर। यहाँनिर टिफरको लाइनहरू थियो। यो बाटो गएर टिफरलाई ओभरट्याक गरेको, यत्तिकै यत्तिकै स्पिडमा टिफरलाई ओभरट्याक गरेको होइन, ओभरट्याक भइसकेको थियो। यहाँनिर चाहिँ नि तिम्रो खाल्डो रहेछ भनेर ब्रेक हान्यो। यहीँनिर यो खाल्डोमा गमलङ्गै पऱ्यो। यसरी हाले भए केही हुँदैन थियो नि।
के लडे?
लडेको थिएँ उता नि ट्याङ चेन्टीमा ट्याङ ट्याङ।
को को?
अञ्जली, म, छोरी। छोरीको तिघ्रामा गयो, मेरो यो ऐना त्यहीँ फुट्यो, अनि अर्को हालेँ यो यतापट्टिको। रमाइलो पो भयो त अनि। यो चाहिँ पनौती हो। पनौतीको खेल्ने ठाउँ कहाँनिर छ त? स्केटिङ कि के खेल्ने? विनय, स्केटिङ खेल्ने ठाउँ कहाँ छ?
गइसक्यो।
गइसक्यो? चिन्ने यस्तो छ केटा हो। अझ चाहिँ पार्किङ यताको पालो रहेछ। चिम किनेर लानुपर्छ ल अलिकति भरे। यहाँबाट चिम बेच्नुपर्छ पसलमा। यो चाहिँ पनौती बस पार्क है। हामी लगभग लगभग अलमल नगरिकन आउँदाखेरि 25-30 मिनटमा, 25 मिनटमा आइपुग्ने ठाउँ हो यो चाहिँ। यहाँबाट दाहिने लगाएर चाहिँ हामी बनेपातर्फ लाग्छौँ र त्यहाँबाट चाहिँ हामी पछि यता सिधै गयौँ भने चाहिँ खोपासी डुङ्खर्क पुग्ने बाटो भयो। माथितिर गयो भने कुसादेवी र यता लाग्यौँ भने हामी बनेपा है त। अब यो नयाँ नयाँ मान्छेहरूलाई चाहिँ नि तिनधारे झरना घुम्न जान मन लाग्यो भने पनि यही बाटो आउनु। यस्तो यस्तो मान्छे हुन्छ, भङ्ग हानिदिनु अनि उडाइदिनु, के न के मतलबै छैन मुला सिल्ली चोरलाई। भिआर चढेर आएको भए यिनीहरू बाटैमा अड्किँदै स्कुटर चढे चाहिँ हेप्छन् के। त्यति एउटा चाहिँ मैले नोटिस गरेको छु है। अब मैले यहाँ बाइक लिएर आएको भए तिनीहरू त्यसरी
घुम्छ भने।
के?
त्यो गोलो कि त्यो
बुलेटलाई टप्यौँ है। 85%, 8.9 किलोमिटर।
पानीमा छिराएर।
पानी परिरहेछ, मान्छे रेनकोट ओढिरहेछन्। त्रुफ TRUMPH त्रुफ भन्ने, त्रुम्फ के त्रुफ भन्ने बाइक पनि चलेको रहेछ। ए यता पानी परेको रहेछ भर्खरै है।
कहाँतिर?
साइलाइटै नमालिकन पुरा फेरि। पिच रोडको लागि त किङै भएको नि, अफ रोडको लागि किङ भएको, पिच रोडको लागि किङ नहुने हो र। यस्तो छ तालमेल।
अहिले आउँदाखेरि यहाँ ननिक्लिनुपर्छ है सम्झ। गुले च्याप्यो कि क्या? धुलो उड्यो नि त हो।
हजुर।
यसलाई टपिदिउँला, धुलो उड्यो तिमीलाई।
कहाँ थियो सलाला यस्तो
यसलाई टपिदिने हामी। पल्लो घुम्टीबाट स्वाट पारिदिइहाल्ने। सरकारी गाडी हो, पुरानै भयो भने कुद्दो रहेछ कि यसको पछि पछि जाने कि टप्दै नि?
धुलै धुलो कपाले भयो।
धन्न पानी परेछ भन न, यहाँ धुलो उडेन। ऊ टिभीएस आइक्युब, टिभीएस आइक्युब आयो है आफ्नै बिचरा। बिहान बिहान ट्रक आइदिइहाल्यो के। ल बिस्तारै जाउनु त हामी होइन।
यसले धुलै धुलो आयो।
हामी चाहिँ खड्पुमा आइपुगिसक्यौँ होइन। 80% चार्ज, 12, 13, 14, 15, 16, 17, 17 किलोमिटर, अब 2 किलोमिटर हो। ए मजाले 20%, 25%मा बनेपा 25%मा 20 किलोमिटर गुडिनु भयो। अनि अझ अनि केटाहरूलाई रेन्ज छैन, रेन्ज पुगेन, रेन्ज पुगेन, रेन्ज चाहियो, रेन्ज चाहियो अरे है पनि। पानी परेर ठ्याक्क रहेपछि त एकदम झ्याउ हुन्छ क्या यो बाटोमा धुलो उडेर। बब्बालै छ त हो, बब्बालै छ। हाम्रो गाउँको दिदी कहाँ हो? हिँड छापिस भने यस्तरी हिँड्यो भने खुट्टा दुख्दो रहेछ नि। हानिदिउँ कि के, हानिदिउँ कि के? बोसहरू आइरहेको नदेखेर बाटो के गरे? हामी जस्तो बोसहरू, हामी जस्तो बोसहरू, पर्खु बोस भ्लग एकता तोल्ने, एकता भन्ने बहिनीको घर हो कि क्या यहाँ?
अब कर तिर्दिने, अहिले अलि प्याक होला होइन, लाइन बस्नु पर्ला। अनि
यो चाहिँ कुन ठाउँ त अनि?
यो चार्दो बाटो अब बुटवल जाने हामी, अनि त्यहाँ गएर त्यहाँबाट आज भ्लग अन्त्य गर्नुहुन्छ होला आजलाई चाहिँ। ए आमा पनि आनन्द किसिम खै बाउले सम्पत्ति बेच्दै कि क्या भन्ने भएको त्यस्तै छ। हामी चाहिँ यो शालिगलाई च्याट्ट एक राउन्ड हानेर
हामी त अब बुटोल जाने होइन,
च्याट्ट हानेर बुटवलपट्टि जाने। यता बुटवल भने बुटवल
बुटोल बुटोल भने उता
केटाहरूले नि साइड दिए त,
हामीलाई चिया रहेछ।
केटाहरूलाई बधाई छ। मै भइदिएको दिन थिएँ। 11 बजेको बस आइपुगेछ है। के हो यो महानगर यातायातले उडाउँछ कि के? महानगर यातायात किन यहाँ बनेपातिर हल्लिँदैछ यो? आफ्नो नगरतिर नहल्ल्याएर काभ्रे भेटनरीमा यसो पस्नुपर्ने छ अहिले।
त्यहाँतिर त अहिले यस्तो रहेछ है।
बिजोग छ नि बाटो लगाएर त यो। अनि यो बनेपा जतिको अहिले फोहोर धुवा धुलो अरू केही नै छैन सहरी।
हामी त ऊ त्यहाँ जाने, मलाई पनि थाहा छ कति हो त होइन। बिस्तारै
ए हो ऊ त्यहाँ कहाँबाट? यहाँबाट जाम गरिदिउँ न हामी, होइन? हामी जाम गरिदिने। हाम्रो इभी हो, यस्तो चिप्लो बाटो पनि स्ल्याप्त चिप्लेर लड्डेछ भने नि कन्टेन्ट बन्छ होइन? होइन भाइ, तर हामी नचिप्लिने योजनामा छौँ। तर नचिप्लिने योजनामा छौँ। टायर फेरेका छौँ भर्खरै हामीले। ओ my God, यहाँ चाहिँ स्लिपै खाने योजना रहेछ।
ड्राइभिङ खाँदैन नि।
उताबाट आउनुपर्ने रहेछ, हामी रङ साइड आयौँ। जान्छ नगर सुक होइन। त्यहाँ थर्ड क्लासबाट यो नेपाली यातायात जान लागेको हामी चाहिँ यातायात कार्यालयको बाटो चाहिँ यस्तो छ। कृपया
कहाँबाट अब चाहिँ यो
हालिदिने नि झ्याम झ्याम के चिप्लिने होइन केही होइन है। ल ल यस्तो छ। ए देख्यौ, हामी चिप्ल्यौँ त। अफरोड किङ भने त्यसै हो त, मैले तिमीहरूलाई कि बिर्स्यौ भने। ल हामी चाहिँ अब यातायात कार्यालय गइसकेपछि त्यहाँ एकजनालाई यसो सोध्छौँ, मोबाइल तिमीसँग छ होइन? चिप्लो हुन्छ होला है। बिदा आज
यो चाहिँ ढलान आउनु यो
बिदा त छैन नि आज,
अर्कै मान्छे
अर्कै रहेछन्।
कसरी पार गरे आज।
अस्ति नै पार गरे हामीले। इबीको इन्सुरेन्स गर्नुपर्छ कि पर्दैन सोधा त सक्छौ? पर्छ कि पर्दैन? ल हामी चाहिँ यहाँ आइसक्यौँ। कति किलोमिटर गुड्यो भनेर नै हेर्नु पाइएन। ल गुड्यो होला, जति गुड्यो नि गुड्यो। ल नि त अब आज चाहिँ गरिदिउँ। बुझ्नुभयो तपाईँले कति पर्छ इन्सुरेन्स चाहिँ बुझ्नुभयो त? के हो के हो यो?
नपर्ने हो कि। ल, यो चाहिँ 78 साल बिहारको 5 वर्ष भएको छ नि यार। हामी चाहिँ पेपर कुर्दैछौँ है केटा हो। हाम्रो चाहिँ इन्ट्री भइसक्यो। विनय भाइ के छ त? अब हाल छ। केटा हो, के भइदियो भने यो चाहिँ वैशाखमा मैले चाहिँ स्कुटर झिक्दिएको। वैशाखमा झिकेपछि जेठतिर आएर चाहिँ कर तिर्नु पर्थ्यो मैले। अब 3 महिना छ भनेर चाहिँ वास्ता नगरिदिएको। र अहिले चाहिँ हामी चाहिँ साउनको 30 गते 29 गते होइन, आज आर्थिक वर्ष 29 गते भयो। आर्थिक वर्ष सुरु भएर मैले चाहिँ 2 वर्षको कर एकैचोटि तिर्नु पऱ्यो 7,000। अनि त्यसपछि हाम्रो अर्को चाहिँ नि जरिवाना पनि तिर्नु पऱ्यो केटा हो 32%। त्यही भएर कर तिर्नु चाहिँ चाँडै आइहाल्यो है। वैशाख जेठतिर किनेको छ भने चाहिँ ए 3 महिना छ भनेर नबस्ने, त्यसरी बस्न चाहिँ गाह्रो पऱ्यो। अब 2 वर्षको एकैचोटि तिर्नु पऱ्यो। यो पनि भयो, 83 सालको पनि भयो। अर्को अब जेठमा आएर चाहिँ मैले नवीकरणको 300 मात्र तिर्नुपर्छ। यस्तै छ केटा हो। इन्सुरेन्समा 2000, करमा चाहिँ कति गयो 72 भनेपछि 7,000 भनेपछि 2,000 थियो, 8-9 हजार, लगभग लगभग 9500 चाहिँ मेरो गयो है आज करमा। अनि भइदिएर 9500 रुपिस। यस्तो छ जिन्दगी। इभी चलाएर के गर्नु, इभी भन्दा नि आफैले चाहिँ नि बिगाऱ्यौँ कि यो चाहिँ, त्यो भएर हो। अब बुझेन, अब बुझ्यो नि त, अब बुझिसकेपछि सबैले बुझाइदिनु पऱ्यो, त्यही गर्नु पऱ्यो। Let's see है त केटा हो। नेपालको कानुन दैवले जानुन्। यो वर्षको नि 960 भयो, अर्को वर्षको 960 जरिवाना आयो है केटा हो। के हो त 2083 1 महिना 30 गते। 82 83 के हो के हो के हो 7260 चढ्छ त कसैले इबी। ल केटाहरू जिन्दगानीमा दर्पण चाहे के हो के हो, नेपालको कानुन दैवले जानुन्। इन्सुरेन्स गर्दाखेरि 2200 रुपियाँ इन्सुरेन्स खर्च लाग्यो, अनि कर 2 वर्षको हानिदियो, जरिवाना हानिदियो, खोइ के हो के हो त्यसको बाजे।
अनि अझै एक दिन बाँकी छ नि त।
जिन्दगी हो नेपाल सरकारलाई त जिन्दगी कर तिर्ने नै होइन, अझ एक दिन बाँकी नै थियो। के हो के हो यो आर्थिक वर्ष लाग्यो भनेर लिँदैछ के। ल यही नै भयो आजको भ्लग। 10,000 चुना लाग्यो। See you in next vlog है त केटा हो।